हालसम्मको अनुसन्धानले सहकारी प्रकरणमा रवि जोडिएको देखिएको छैन। प्रधानमन्त्री प्रचण्डको उद्घोष। उनी भन्छन्, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति ल्याएको छु। कांग्रेसले माग्यो गृहमन्त्री रवि लामिछानेको राजीनामा। दिपेश पक्राउ पर्दा रविले झन ठूलो पद पाए, कांग्रेस नेताको भनाई। रविको बचाउमा केपी शर्मा ओली, उजुरीकै भरमा मन्त्री हुन नपाउने भए सबै खाली हुन्छ। सुन जाँचबुझ आयोगमा दीपकको बयान, पटक पटक विवादमा आएपछि पोदारसँग साझेदारी छाडी। हतियारको लाइसेन्स हुँदा पनि किन पक्राउ परे दुर्गा परसाईका बडीगार्ड? यसको पुरै जानकारी। नेसपामा बहुमत जुटाउन महेन्द्र पक्षले थाले हस्ताक्षर अभियान, बाबुराम पक्षलाई कारबाही गरिने। अर्थमन्त्री र चिनिया राजदूत बीच भेट, अगाडि बढेका आयोजनालाई गति दिन आग्रह। बागलुङमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 9 जनाको शनाखत खुल्यो, 21 जनाको उपचार हुँदै। 200 भन्दा बढी घर जलिसके, आगलागी नियन्त्रणका सामग्री खरिदमै अलमल सरकार। भारतको उत्तर प्रदेश राज्यमा छोरीको मृत्युपछि माइती पक्षले घरमै लगाइदिए आगो, जलेर सासू ससुराको मृत्यु। आधिकारिक पद बिना पञ्जाबको प्रशासनिक बैठकमा बसेपछि विवादमा तानिए नवाज शरीफ लगायतको समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। हालसम्मको अनुसन्धानले सहकारी प्रकरणमा रवि जोडिएको देखिएको छैन। प्रधानमन्त्री प्रचण्डको उद्घोष। उनी भन्छन्, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति ल्याएको छु। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन कायम गर्ने सवालमा आफूले कसैसँग पनि कुनै पनि सम्झौता नगर्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाका सांसदहरूले सोध्नु भएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले अनुसन्धानबाट कैफियत देखिएमा कसैले पनि उन्मुक्ति नपाउने स्पष्ट पार्नु भएको हो। सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिन, प्रधानमन्त्री प्रचण्डले भन्नु भएको छ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह मैले राख्दिन। यदि अनुसन्धानबाट कैफियत देखिएमा कसैलाई पनि कारबाही गर्न कुनै पनि कुराले रोक्ने छैन, उहाँको भनाइरहेका छ। सुशासनको संकल्प लिएर आफूले सरकारको नेतृत्व गरेदेखि नै ठूला ठूला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यस कार्यलाई अझै प्रभावकारी बनाउने बताउनु भएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको विषयमा प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारी सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि कहीँ कतै जोडिएको देखिएको छैन, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सहकारीमा रवि लामिछानेको नाममा प्रवाह भएको भनिएको ऋण पछ्यौट भएको देखिन आएकाले उनको हकमा अनुसन्धान गर्नु पनि नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ भएको सदनलाई जानकारी गराउनु भएको छ। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्वको सरकार गठन भएदेखि नै सरकारको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति ल्याएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाका सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले मिटरब्याज, भुटानी शरणार्थी, सुन तस्करी, सरकारी जग्गा हिनामिना लगायत जुनसुकै विषय वा क्षेत्रका आपराधिक क्रियाकलापको निष्पक्ष र तथ्य फरक अनुसन्धान तथा छानबिन गरी यस्ता कार्यमा संलग्न व्यक्ति वा समूहलाई कानूनी कारवाहीको दायरामा ल्याउन सरकार दृढ रहेको बताउनु भएको छ। भ्रष्टाचार नियन्त्रण गर्न आवश्यक नीतिगत, कानूनी तथा संस्थागत सुधार गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। नेपाली कृषकको निरन्तरताको प्रयासबाट दूध, माछा र कुखुराको मासु उत्पादनमा नेपाल आत्मनिर्भरता नजिक पुगेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यस कार्यलाई स्थायित्व दिन सरकार निरन्तर प्रयत्नशील रहेको पनि बताउनु भएको छ। दूध, माछा र कुखुराको मासुको मूल्य श्रृङ्खलालाई कृषकमुखी बनाउन उद्योगसँग खरिद सम्झौता एवं समझदारीमा उत्पादन, संकलन, प्रशोधन, भण्डारण तथा बजारीकरणका कार्यक्रमहरू केन्द्रित गरिएका छन्, प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ।
सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै कांग्रेस सांसद दीपक गिरीले लामिछानेको राजीनामा माग गरेको हो। पोखराको सूर्यदर्शन सहकारीका पीडितहरूले माघ 22 गते बचतकर्ताको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र माओवादी विद्यार्थी दिपेश पुन सहित 18 विरुद्ध उजुरी दिएको उहाँको भनाइ छ। दिपेश पुन गिरफ्तार भए पनि रवि लामिछानेजीले अझै ठूलो पद पाउनु भएको छ उहाँले भन्नुभएको छ। पीडितहरूले गोर्खा मिडिया प्रणालीलाई विपक्षी बनाएर सब प्रमाण उजुरी दिए पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लामिछाने विरुद्ध अनुसन्धान नै सुरु नगरेको उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उजुरी दर्ता भएकै आधारमा मन्त्री नहुने हो भने सबै पद खाली हुने बताउनु भएको छ। धनगढीमा संचारकर्मीले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा उजुरी परेको र कांग्रेसले त्यही विषय संसदमा उठाएको बारे सोधेको प्रश्नमा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले यस्तो बताउनु भएको हो। उजुरी हालेकै विषयमा मन्त्री नहुने हो भने नेपालमा मन्त्री संसद सबै खाली हुन्छ उहाँले भन्नुभएको छ। उजुरी त एउटा लगेर हालिदिए भयो नि ओलीको भनाइरहेको छ। उहाँले गम्भीर नै मुद्दा हुँदा अपचलन देखिँदा हिनामिना भएको ठहर भएमा त्यसलाई फरक ढंगबाट हेर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसको तर्फबाट मन्त्री भएको सन्दर्भमा अस्ति कुरा उठेको थियो कि मुद्दा एकपछि अर्को छ, मुद्दा गम्भीर छन् तर झण्डा हल्लाएर बयान दिइरहनु भएको छ। यस्तो अवस्थामा कमसेकम मन्त्री पद लिएर छानबिन अनुसन्धान र न्यायमा प्रभावित गर्न नखोजेर किनारमा बस्नुहोस्। अध्यक्ष ओलीले कांग्रेसका नेतामाथि प्रश्न उठ्न नसुनिएको बताउँदै भन्नुभएको छ। तर उहाँले एमाले नेतामाथि प्रश्न उठ्दा र बोली मात्र चिफ्लिँदा पनि मन्त्रीबाट राजीनामा गर्न लगाइएको स्मरण गर्नुभएको छ। बोली चिफ्लियो भनेको भरमा हामीले शेरबहादुर तमाङ र गोकुल बास्कोटालाई राजीनामा गराएका थियौं ओलीको भनाइरहेको छ। सुन तस्करी जाँचबुझ आयोगले व्यवसायी दीपक मल्होत्रासँग बयान लिएको खुलेको छ। पूर्व न्यायाधीश डिलीराज आचार्य नेतृत्वको सुनको अवैध पठेरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले मल्होत्रासँग सिंहदरबारमा बोलाएर बयान लिएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। मल्होत्राले करिब 1.5 घण्टा आयोगमा बयान दिएका हुन्। आयोगका पदाधिकारीले मल्होत्रासँग 33 किलो सुन प्रकरणमा उनको संलग्नताबारे प्रश्न गरेका थिए। 33 केजी र 14 किलो सुन प्रकरणमा कनेक्सन देखिएको विमल पोदारबारे मल्होत्राले उनीसँग हाल आफ्नो साझेदारी नरहेको जवाफ दिएका छन्। सिल्भर सिटी अपार्टमेन्ट र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङमा यसअघि साझेदार भए पनि अहिले उनीसँग आफ्नो साझेदारी नरहेको मल्होत्राले जिकिर गरेका छन्। मल्होत्राले बयानमा भनेका छन्, पटक पटक विवादमा आएपछि पोदारसँग साझेदारी तोडेको हुँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एप्रोन एरियाबाट मक्सिर 21मा बरामद गरिएको सुनमा व्यवसायी विमल पोदारको कनेक्सन भेटिएको छ। पोदार 5 वर्ष अघि एयरपोर्टबाट बाहिरिएको 33.5 किलो सुन तस्करीको पनि प्रतिवादी हुन्। 33.5 किलो सुन तस्करीमा संलग्न आरोपमा पोदार 2075 साल असार 6मा पक्राउ परेका थिए। पोदार भारतीय नागरिक हुन्। उनी करिब 5 दशकदेखि नेपालमा छन्। न्यू रोडमा पहिला सुन पसल सञ्चालन गरेका पोदारले दिल्ली बजारमा सिल्भर सिटी अपार्टमेन्ट निर्माण गर्दा निर्माण व्यवस्थापकको भूमिका खेलेको 33.5 किलो सुनबारे अनुसन्धान गरेका अधिकृतहरू बताउँछन्। दिल्ली बजारमा उनले ट्रेडर्स लाउन्ज पनि सञ्चालन गरेका छन्। बयानपछि आयोगले व्यवसायी दीपक मल्होत्रालाई नोटिसमा राख्न सिफारिस गरेर प्रतिवेदन बुझाएको गृह मन्त्रालयका एकजना उच्च अधिकारीले जानकारी दिएका छन्। सर्वोच्च अदालत परिसरबाट मेडिकल दुर्गा परसाईका दुईजना बडीगार्ड हतियारसहित पक्राउ परे। पक्राउ परेमा दीपक खड्का र रामकुमार धिताल रहेका थिए। सोमबार सर्वोच्च अदालत परिसरबाट उनीहरू पक्राउ परे लगत्तै व्यवसायी दुर्गा परसाईले हतियारको लाइसेन्स रहेको र लाइसेन्स रहेको व्यक्तिले हतियार बोक्दा पनि पक्राउ गर्नु आपत्तिजनक भएको टिप्पणी पनि गरेका थिए। तर प्रहरीले भने परसाईले लिएको हतियारको लाइसेन्स रहेको भए पनि हतियारको वाहक अर्कै व्यक्ति भएको र संवेदनशील क्षेत्रमा हतियार बोकेर गएको कारण पक्राउ गरिएको स्पष्ट पारेको छ। इटलीमा बनेको सेमी अटोमेटेड र फोल्डिङ गर्न मिल्ने .22 को उक्त हतियार परसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट 2079 पुस 7 गते लाइसेन्स लिई दीपक खड्कालाई वाहक बनाएका थिए। हतियार चलाउन जान्ने सिप पनि चाहिने भएकाले परसाईले उक्त हतियार चलाउनका लागि भन्दै दीपक खड्कालाई वाहकका रूपमा राखेका थिए। लाइसेन्स दिने समयमा नेपालभर जुनसुकै क्षेत्रमा लिएर हिँड्न पाउने र आवश्यकतामा प्रयोग गर्न पाउने गरी दिइएको थियो। तर सोमबार उक्त हतियार परसाईका बडीगार्ड दीपक खड्काले बोकेको नभई रामकुमार धितालले बोकेका थिए। त्यसबाहेक सर्वोच्च अदालत परिसरभित्र छिर्दा चेक जाँच गराई हतियार रहेको सो घोषणा गरेर मात्रै अनुमति भएमा लैजान पाइन्छ। तर परसाईका बडीगार्डले न हतियार रहेको सो घोषणा गरे न चेक जाँच नै गराए। वाहक दीपक खड्का भित्र छिरेर अर्का बडीगार्ड रामकुमार धिताललाई हतियार रहेको झोला दिएका थिए। प्रहरीले चेक जाँच गर्दा झोलामा हतियार भेटेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव समूहले केन्द्रीय समितिमा बहुमत पुर्याउन हस्ताक्षर अभियान सुरु गरेको छ। अध्यक्ष डाक्टर बाबुराम भट्टराई समूहको सोमबार बसेको बैठकले अध्यक्ष महेन्द्र सहितका नेताहरूलाई पदमुक्त गरेपछि हस्ताक्षर अभियान चलाएको हो। महेन्द्र पक्षधरले आज बिहान नयाँ बानेश्वरमा आकस्मिक केन्द्रीय समिति बैठक बोलाएको थियो। नेसपा भित्र बहुमत सदस्य आफूहरूसँग रहेको महासचिव रमेश प्रसाद यादवले दावी गरेका छन्। बाबुराम सहितको नेतालाई कारवाहीको विषयमा पनि बैठकमा निर्णय गरेको बताइएको छ। हामीले हस्ताक्षर गरिरहेका छौं। निर्वाचन आयोगमा अद्यावधिक भएको केन्द्रीय सदस्यको संख्या 167 जना छ। तीमध्ये हाम्रो पक्षमा 100 जना छन्। साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई कारवाही गर्ने विषयमा बैठक निर्णय गर्छ, यादवले भनेका छन्। नेसपामा 9 जनाको पदाधिकारी र 24 जनाको केन्द्रीय कार्यकारिणी समिति समेत रहेका छन्। तीमध्ये आफ्नो पक्षमा पदाधिकारीमा 4 जना, कार्यकारिणी समितिमा 12 जना र केन्द्रीय समितिमा 100 जना रहेको उनको दावी रहेको छ। सोमबार बसेको बाबुराम समूहको बैठकले माओवादीसँग एकता गर्ने सहमति खारेज गर्दै माघ महिनाभित्र महाधिवेशन गर्ने निर्णय गरेको थियो। सोही बमोजिम केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेको थियो। अर्थमन्त्री वर्षमान पुन र नेपालका लागि चिनिया राजदूत छन सोङबेच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा मन्त्री पुनले चिनिया सहयोग तथा लगानीमा निर्माणाधीन विकास आयोजनाका कामलाई तीव्रता दिन आग्रह गरेको उनको सचिवालयले जनाएको छ। उनले प्रक्रियामा रहेका आयोजना अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। चीनले पछिल्लो दशकमा गरेको आर्थिक विकास र गरिबी निवारणको काम विश्वका लागि उदाहरणीय हुन सक्ने भएको चर्चा गर्दै चीनको अनुभव नेपालका लागि सान्दर्भिक हुन सक्ने उल्लेख गरिएको छ। चीनले नेपालको भौतिक विकास सहित विभिन्न क्षेत्रमा विगतदेखि नै सहयोग गर्दै आएकोमा धन्यवाद दिँदै पुनले नेपालको अर्थतन्त्रमा केही शिथिलता देखिएको र जनताको विकासको आकांक्षा उच्च भएकाले नियमित भन्दा थप सहयोगको अपेक्षा राखिएको उल्लेख गरिएको छ। 2072को महाभूकम्प, कोभिड-19 महामारी र पछिल्लो जाजरकोट भूकम्पपछि चीन सरकारका तर्फबाट भएको मानवीय सहयोग स्मरणीय योग्य रहेको पनि बताइएको छ। चिनिया लगानीमा चक्रपथको दोस्रो खण्डको काम छिट्टै अघि बढ्ने विश्वास व्यक्त गरिएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गत असोजमा भएको चीन भ्रमणमा चिनिया समकांक्षी ली छ्याङसँगको भेटमा त्यसबारे द्विपक्षीय सहमति भएको थियो। बागलुङमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 9 जनाकै परिचय खुलेको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूमा दाङका 18 वर्षे लक्की पुन मगर, रुकुम पश्चिम मुसिकोट 1 का 27 वर्षे विनिता केसी, मुसिकोट नगरपालिका 2 रातमाटाका बसधनी बबी देदेल नेपाली, मुसिकोट नगरपालिका 4 सुलबाङका 35 वर्षे टीका केसी, मुसिकोट नगरपालिका 3 शाखाकी कल्पना केसी, रोल्पा घर भएका बस चालक सुभाष गौतम भनिने मानसिंह विक, गोर्खा घर भएकी गीता थापा, ललितपुरका सुजन महर्जन र रुकुम पूर्व सिस्ने गाउँपालिका 5 रुमाल बाराका 25 वर्षे विक्रम परियार रहेका जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी मदन केसीले जानकारी दिएका छन्। दुर्घटनामा 26 जना घाइते भएका छन्। रुकुम पूर्वबाट काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01006 ख 3879 नम्बरको बस बागलुङको निसीखोला गाउँपालिका 6 जाउलेपानी स्थित मध्य पहाडी लोकमार्गमा दुर्घटना भएको थियो। बस सडकबाट 150 मिटर तल खसेको थियो। 7 जनाको घटनास्थलमै र 2 जनाको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा ज्यान गएको हो। घाइते मध्ये 21 जनाको धौलागिरी अस्पताल बागलुङ र 5 जनाको मणिपाल अस्पताल पोखरामा उपचार भइरहेको छ। कोशी प्रदेशमा फागुन 11 यता 300 बढी आगलागीको घटना भएका छन्। आगलागीबाट 5 जनाको मृत्यु, 16 जना घाइते र 200 भन्दा बढी घर जलेको प्रहरीको तथ्याङ्क रहेको छ। यस्तै भौतिक सम्पत्ति कति क्षति भयो भन्ने हिसाब निस्कन बाँकी छ। प्रारम्भिक अनुमान अनुसार 20 करोड़ भन्दा बढीको भौतिक सम्पत्ति पनि क्षति भइसकेको छ। प्राकृतिक विपद, बाढी, पहिरो, हावाहुरी तथा आगलागी नियन्त्रणका लागि पूर्व तयारी गर्नुपर्ने दायित्व स्थानीय प्रदेश र संघ सरकारको हो।
सानोतिनो विपदका घटना स्थानीय तहबाटै समाधान हुन सक्छन् भने मध्य स्तरका विपदको पूर्व तयारी गर्ने जिम्मा प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको हो। कोशी प्रदेशको उक्त मन्त्रालयले भने आगलागीको मौसम सुरु भए पनि यति ठूलो क्षति भइसक्दा पनि सामान्य राहतका सामग्री बाहेक अन्य जोहो नगरेको पाइएको छ। सकेसम्म आगलागी हुन नदिने र भएको खण्डमा पनि छिटो नियन्त्रण गर्न नयाँ नयाँ प्रविधिको विकास भएको छ। तर नेपालमा भने आगलागी नियन्त्रणको प्रारम्भिक तरिकाहरू मात्रै उपलब्ध छन्। नयाँ प्रविधिको उपयोगमा प्रदेश सरकार चुकिरहेको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शमशेर राईले आफूहरूले साना अग्नि नियन्त्रक सिलिन्डर र वाटर ब्यागहरू खरिद गरेर सबै स्थानीय चौकीहरूसम्म पुर्याउने लक्ष्य लिएको बताए। ती सामानहरू खरिद प्रक्रिया चलिरहेको छ। सामान खरिदको लागि केही समय लाग्छ, करिब करिब छिट्टै उपलब्ध हुन सक्छ उनको भनाइरहेको छ। सामान आइपुग्दासम्म त जेठ लाग्छ कि भन्ने प्रश्नमा उनले भने, हामीले यही मौसमलाई लक्षित गरेर सामान खरिद प्रक्रिया अघि बढाएका हौं। यदि समयमै आइपुगेन भने त्यो सामान अर्को वर्षलाई हुन्छ, मन्त्री राईको भनाइरहेको छ। भारतको उत्तर प्रदेश राज्यको प्रयागराजमा नवविवाहित महिलाको मृत्युपछि तनावपूर्ण अवस्था सिर्जना भएको छ। सोमबार प्रयागराजको मुठीगञ्ज क्षेत्रमा नवविवाहित आशिका केशरवानीको शव घरमै झुन्डिएको अवस्थामा फेला परेको थियो। धुमनगञ्जको झबला निवासी आशिकाको विवाह मुठीगञ्जका व्यवसायी असुसँग भएको थियो। आशिकाको मृत्युको खबर सुनेपछि उनको घरमा पुगेका माइती पक्षले घरमै आगो लगाइदिएको हो। आगजानीमा आशिकाका सासू ससुराको मृत्यु भएको छ। दाइजोको न्युमा आशिकालाई यातना दिएको माइती पक्षको आरोप छ। आगजानी गर्नु अघि दुई पक्षबीच विवाद र झडप समेत भएको स्थानीयवासीलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। प्रयागराजका डीसीपी दीपक भुकारका अनुसार प्रहरीलाई आत्महत्या गरेको सूचना आएको थियो। प्रहरी घटनास्थलमा पुग्दा दुई पक्षबीच विवाद भइरहेको बताइएको छ। तर यस बीचमै माइती पक्षले घरको ढोका बाहिरबाट बन्द गरेर आगो लगाइदिएका थिए। आगो नियन्त्रणमा लिइसकेपछि भित्र हेर्दा दुईजनाको शव फेला परेको प्रहरीको भनाइ छ। मृतकहरू आशिकाकै सासू ससुरा रहेको प्रहरीले जनाएको छ। दुवैको शव परीक्षणका लागि पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पाकिस्तानका तीन पटकका पूर्व प्रधानमन्त्री तथा पाकिस्तान मुस्लिम लीग नवाजका सर्वोच्च नेता नवाज शरीफ गत महिनाको आम निर्वाचनमा गायब थिए। हालै शरीफले पञ्जाब सरकारको तीनवटा प्रशासनिक बैठकको अध्यक्षता गरे। बैठकमा उनको उपस्थितिले धेरैलाई अचम्मित बनायो, किनभने नवाज शरीफसँग कुनै पनि आधिकारिक पद थिएन। सोमबार शरीफले छोरी मरियम शरीफको नेतृत्वमा रहेको पञ्जाब सरकारको प्रशासनिक बैठकको अध्यक्षता गरेका थिए। तर 74 वर्षीय शरीफले हाल कुनै आधिकारिक पद धारणा गरेका छैनन्। अहिले उनी राष्ट्रिय सभाका सदस्य मात्र हुन्। यस्तो अवस्थामा बैठकको अध्यक्षता गर्नुले धेरैलाई प्रश्न उब्जाएको छ। गत महिना सम्पन्न आम चुनावमा नवाज शरीफ चौथो पटक पाकिस्तानको प्रधानमन्त्री हुने भनिएको थियो, तर उनको पार्टीले सरकार गठनका लागि आवश्यक प्रयत्न सिट पाएन। आम निर्वाचनमा पूर्व क्रिकेटर तथा प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तारिक ई इन्साफ पीटीआईले समर्थन गरेको स्वतन्त्र उम्मेद्वारले सबैभन्दा बढी सिट जित्यो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।